दर्शकवृन्द, रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले बिहिबार र शुक्रबार रूपन्देहीमा पार्टीले आयोजना गरेका विभिन्न कार्यक्रममा सहभागी भए। पार्टी सभापति रहेका रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा कारागारमा राखिएको भन्दै पार्टीले देशका विभिन्न स्थानमा त्यस विरुद्ध हस्ताक्षर अभियान सञ्चालन गरेको छ। त्यही अभियानमा साथ दिन उपसभापति वाग्ले रूपन्देही आएका हुन्। बिहिबार आएका उनले शुक्रबार बिहान कारागारमा रहेका पार्टी सभापतिलाई भेटेको र उनीप्रति आत्मबल बढेको जनाएका छन्। शुक्रबार सभापति लामिछानेलाई भेटेपछिका कार्यक्रममा वाग्ले निकै आक्रोशित रूपमा सरकार र पुराना पार्टीहरूले दिएको राजनीतिक प्रतिशोधको कडा आलोचना गरेका छन्। उनले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई केही दिन अघि 18 करोड मुद्दामा एक घण्टामै 35 लाख धलौटीमा छाडेको विषय गम्भीरताका साथ उठाउँदै सरकार न्यायालयको कडा आलोचना गरे। रवि लामिछानेसँग आज बिहान एक घण्टा भेटे। उहाँसँग उच्च मनोबल भएको भेटमा मैले पाएँ। उहाँलाई कति प्रतिशत साधिएको छ भन्ने सबै नेपाली जानकार छन्। हामी राजनीतिक रूपमा बलियो नभइकन यिनीहरू गल्नेवाला छैनन्। प्रतिशोधमाथि प्रतिशोध साधिएको छ। उस्तै उस्तै काण्डमा प्रहरीले बोलाएर चिया खुवाएर पठाएको छ। पूर्व प्रधानमन्त्रीलाई जसलाई 18 करोड भ्रष्टाचारको आरोप लागेको थियो, एक घण्टामै सफाई दिने, 35 लाख देऊ जाऊ भनेर पठाउने। उनले भने, रवि लामिछानेलाई 4-5वटा जिल्लामा 2-3वटा मुद्दाका दरले नचाइरहने, 3-3 तहका अदालतमा करिब 45वटा अल्झनमा नचाउन खोजिएको छ। नेता वाग्लेले रासपाको बढ्दो क्रेज र लामिछानेको नेतृत्व कमजोर बनाउन यस्ता षड्यन्त्र गरिएको र न्यायालयलाई पनि त्यसैमा राख्न खोजिएको आरोप लगाए। यद्यपि नेपालको न्यायालयप्रति अन्तिम आशा र भरोसा हामीलाई रहेको छ। अन्तिममा उहाँले न्याय पाउनुहुनेछ भन्नेमा हामी छौँ। यिनीहरू एकजना व्यक्तिसँग कसरी डराइरहेका छन्, यस्तो पनि हुन्छ? करोडौं धलौटी मागेको छ नै, राखिएको छ नै, किन भित्रै राख्नु पर्यो? डराएको स्पष्ट देखिन्छ त। उनले भने, भैरहवाको 42 डिग्रीको गर्मीमा पिल्चिएर तडपाउन खोजेका हुन्। यो नेपाली जनताले देखेका छन्। रविलाई फसाउनेहरूप्रति जनताले बुझेका छन्। उनले 12 लाख मतदाताले लामिछानेको अभियानलाई 79मा साथ दिएको, तर अहिले देशभरको अभियानले निकै उचाइमा पुर्याएकाले अहिलेसम्म लुटमा रमाएका दलहरूले षड्यन्त्र बुनेको आरोप लगाए। जनताका मुद्दामा यताउता हुँदैनौ, कोही कोही पार्टी लाखापाखा लागेका छन्। हामीलाई केही फरक पर्दैन। हामीलाई सदनबाट घिसारेर निकाले पनि जनताका मुद्दा छोड्ने छैनौ। जनताको साथ भए अरूले केही गर्न सक्दैन, उनले भनेका छन्। रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको तयारी भइरहेका बेला रासपाले अन्तिम रूपमा तयारी गरिरहेको छ। यही छेको पारेर यहाँ आएका उपसभापति वाग्लेले त्यो क्षेत्रमा रहेका विभिन्न स्थानमा पुगेर सम्पर्क कार्यालय उद्घाटन तथा हस्ताक्षर अभियानमा सहभागी भएका छन्। रासपा 3 नम्बर क्षेत्रीय सभापति मधु अर्यालले भैरहवा, शुद्धोधन र बुटवलका कार्यक्रम सकेर आजै 4 बजे उपसभापति वाग्ले आजै काठमाडौँ फर्किने जनाए। रासपा नेता गणेश पौडेलले बिहिबार रूपन्देही आएका उपसभापति वाग्लेले शुक्रबार बिहान सभापति रवि लामिछानेलाई भैरहवा कारागारमा भेटघाट गरी विभिन्न कार्यक्रममा सहभागी भएको जानकारी दिए। रूपन्देही क्षेत्र नम्बर 3 लाई बाहिर प्रचार नगरी रासपाले सूक्ष्म तरिकाले तयारी गरिरहेको छ। अहिलेसम्म कुनै आकांक्षीलाई नाम समेत सार्वजनिक गर्न दिएको छैन। पहिले नाम सार्वजनिक गर्नेलाई पार्टीको विधि र प्रक्रियामा नम्बर कम दिइने आन्तरिक सर्कुलर गराएपछि पार्टीको निर्णय अघि नाम बाहिर नआउने नेताहरूको दावी छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले थुनामा रहेका पार्टी सभापति रवि लामिछानेको पक्षमा थालेको हस्ताक्षर अभियान जारी छ। शुक्रबार आज रासपाले काठमाडौँ उपत्यकाका 13 स्थानमा ऐक्यबद्धता बुथ स्थापना गरेको छ। अहिले हस्ताक्षर अभियान जारी रहेको छ। नयाँ bus park, Bakhlu, Koteshwor, Patan Durbar square, Chabahil, Jawalakhel, Lakhankhel, Basantapur Durbar square, Bhakta Durbar square लगायतका 13वटा स्थानमा रासपाले ऐक्यबद्धता बुथको स्थापना गरेको छ। यस्तै असार 14 गते 77वटै जिल्ला सदरमुकाम केन्द्रित हस्ताक्षर अभियान सञ्चालन हुनेछ। त्यसपछि त्यो अभियान वाडा तहमा विस्तार हुने रासपाले जनाएको छ। रासपाले पार्टी सभापति लामिछाने विरुद्ध ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्नु र थुनामा रहनुलाई राजनीतिक प्रतिशोधको रूपमा औल्याउँदै आएको छ। यो हस्ताक्षर अभियान पनि उक्त प्रतिशोध विरुद्ध नै भएको रासपाका नेताहरूले बताउँदै आएका छन्। यसअघि गत असार 7 गते पार्टी स्थापनाको तेस्रो स्थापना दिवसको अवसरमा 20 पृष्ठको दस्तावेज सार्वजनिक गर्दै लामिछानेले यो अभियानको घोषणा गरेका थिए। अहिले जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा रहेका लामिछानेले दस्तावेज मार्फत आफू विरुद्ध अत्याचार गरिएको बताएका छन्। दर्शकवृन्द, तपाईहरुलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईहरुको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।